जय मसीह। गुड मर्निङ, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि हजुर माझमा म छोटो परमेश्वरको सम्बन्धी केही वचनहरूलाई लिएर आएको छु। अनि हामी संसारमा जिउँदै गर्दाखेरि यहाँ संसारमा हामी आज शरीरमा छौँ, आत्मामा, शरीरमा छौँ, आत्मामा छौँ। अनि यति बेला आज हामीलाई केही कुरोको, संसारमा केही कुरोको हामीलाई आज यादहरू आउँछ, केही कुरोको हामी बाइबल भर्सहरूलाई सम्झन्छौँ, केही पदहरूलाई सम्झन्छौँ। आज त्यसमा धेरै कठिनाइहरू, आज हाम्रो अगमवक्ताहरूले केही कठिनाइहरू लिएर किन आज जानुभएको छ, होइन? हामी हेर्दाखेरि आज, होइन, मोशालाई हेर्दाखेरि मोशाले 40 वर्षसम्म के गर्नुभएको छ, परमेश्वरसँग हिँड्नुभयो। अनि इस्राएलीहरूलाई जुन मिश्र देशबाट उहाँले के गर्नुभएको छ, दुध अनि मह बग्ने जग्गामा उहाँले पुर्याउनु भएको छ। त्यो कुरोलाई हेर्दाखेरि गर्दाखेरि हाम्रो जीवनको हरेक जुन चाहिँ समस्याहरू छ त्यही केही पनि होइन जस्तो लाग्छ, होइन? अनि हामी एलिया र एलिसालाई हेर्दाखेरि आज हामी त्यहाँ के देख्छौँ भने कति उहाँले कठिनाइसँग, होइन, उहाँले आज आफ्नो जीवनहरू उहाँले बिताउनु भएको कुराहरू हामी पाउँछौँ। अनि यस कारणले गर्दाखेरि दानियललाई हेर्दाखेरि, होइन, उहाँहरूलाई आज खुङ्खार बाघहरूको, भोको बाघहरूको पिँजडामा फ्याँकिएको छ। अनि शद्रक, मेशक, अबेदनगोलाई बल्दै गरेको त्यो भट्टीमा फ्याँकिएको छ। यस्तो प्रकारको आज उहाँहरूको जीवनमा आज धेरै प्रकारको आज यस्तो घटनाहरू आएको छ, तर त्यो घटनामा उहाँहरू सफलता हुनुभएको छ। सबैभन्दा स्पेसल कुरो चाहिँ त्यसमा छ, उहाँहरू शरीरमा हुँदाखेरि, आत्मामा हुँदाखेरि, शरीर अनि आत्मामा हुँदाखेरि उहाँहरूमा त्यस्तो आज कठिनाइको परीक्षाहरू आएको छ। त्यो परीक्षा चाहिँ उहाँ परीक्षामा पर्नु ठुलो कुरो होइन, तर परीक्षाबाट उहाँहरू के गर्नु, परीक्षाबाट जब उहाँहरू सफल हुनुभयो त्यो चाहिँ सबैभन्दा असल अनि ठुलो कुरो उहाँमा चाहिँ हामी पाएको छौँ। त्यो उदाहरणले चाहिँ आज तपाईँ र हाम्रो जीवनलाई चाहिँ एकदमै बलियो अनि स्टिल राख्न सिकाउँछ। अनि आज हामी हेर्दाखेरि नयाँ नियममा हेर्दाखेरि आज मत्ती, मर्कुस, आज हामी प्रेरित पावललाई हेर्दाखेरि शाऊलदेखि पावल भयो, उहाँको जीवनमा कस्तो कठिनाइ भयो। यूहन्नालाई हेर्दाखेरि आज उहाँलाई उम्लिँदै गरेको तेलमा फ्याँक्दाखेरि उहाँ त्यो ठुलो, त्यति ठुलो कडाइमा उम्लिँदै गरेको तेलमा हाल्दाखेरि उहाँ जब त्यो हाल्दाखेरि धेरै मानिसहरू उहाँको मृत्युलाई देख्नको लागि, उहाँ कति मानिसहरू उहाँलाई मृत्युलाई देख्नको लागि, उम्लेको हेर्नको लागि मान्छेहरू उत्सुक थिए। कति मानिसहरू उहाँलाई प्रेम गर्थे, रुई कराएका थिए। त्यो ठुलो उम्लिँदै गरेको तेलमा उहाँलाई हालिदिनु ठुलो कुरो होइन, तर त्यो उम्लिँदै गरेको तेलबाट उहाँ एकदमै केही नभई उहाँको भन्दछ, उहाँको केसमा केही कुरो पनि के पनि भएको थिएन। उहाँको अझ त्यो उहाँको यस्तो नरम छाला, उहाँ चाहिँ के भयो, चिसो पानीबाट नुहाएर निक्लेको जस्तो भएका थिए। उहाँको शरीर त्यस्तो कञ्चन भएर निक्ल्यो। अनि त्यो उम्लिँदै गरेको तेलबाट निक्लिनु चाहिँ उहाँको सबैभन्दा असल कुरो। अनि उहाँको जीवनमा सबैभन्दा सफलताको कुरो चाहिँ त्यहाँ पाएको हामी पाउँछौँ। अझ तपाईँ हाम्रो जीवनमा त्यस्तो कुराहरू, हरेक कुराहरू परीक्षाहरू आउँछ। हरेक कुरो परीक्षाले तपाईँ र हामीलाई सताइरहेको हुन्छ, तर त्यो परीक्षामा पर्नु तपाईँ र हाम्रो ठुलो कुरो होइन, त परीक्षाबाट पास हुने चाहिँ तपाईँ र हाम्रो सबैभन्दा असल कुरो छ। त्यो परीक्षाबाट तपाईँ हामी निक्लिने सबैभन्दा सफलताको कुरो हो, होइन? यो कुरो चाहिँ आज हामीलाई बाइबलको वचनले तपाईँ र हामीलाई सिकाउँछ। त्यसरी जसरी तपाईँ र हामीलाई त्यो जुन चाहिँ हामी जुन परिस्थिति अनि परिश्रममा पुग्नको लागि तपाईँ र हामीलाई त्यो कठिनाइमा पुग्नको तपाईँ र हामीलाई त्यो ठुलो कुरो होइन, त्यो कुरो संसारमा भइरहन्छ। तर त्यस कुरोबाट तपाईँ हामी सफलता भएर बाहिर निक्लिने चाहिँ त्यो सबैभन्दा असल कुरो, सबैभन्दा ठुलो कुरो। आज हामीलाई तपाईँको जीवनमा, तपाईँ र हाम्रो जीवनमा गरेको, तपाईँ र हाम्रो जीवनदेखि सफलता भएको कुरो चाहिँ त्यहाँ हामीले सक्सेस चाहिँ त्यहाँ बुझाउँछ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आज तपाईँ र हाम्रो जीवनमा त्यस्तो कुराहरू, हरेक कुरो परिस्थितिहरू, परिश्रमहरू आउँछ, त्यस्तो कठिनाइ हामीलाई त्यो परिस्थितिहरू आउँछ, कठिनाइ त्यो हामीलाई बाधाहरू आउँछ, तर त्यो बाधाबाट निक्लन नै सफलता निक्लिने तपाईँ र हाम्रो जीवनको सफलता हो। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको छ। आजको वचन सुनाइ पढाइमा सबलाई परमेश्वरको आशिषमय अनुग्रह रहोस्। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह अनि have a nice day. Love you.